राजालाई कलङ्क लगाइरहेछन्, राजालाई गल्ती देखाइरहेछन्, राजगद्दीबाट हटाएछन्, षड्यन्त्र रचाएर। यदि यिनीहरूको ताकत छ भने लगेर फाँसी चढाउनुपर्छ राजालाई, होइन भने राजालाई किन पन्छाइयो? यी सब देशका चाहिँ के अरे गणतन्त्रवादीहरू मिलेर गणतन्त्रले के गर्यो? राजाले बनाएको बाटो, राजाले बनाएको एयरपोर्ट, राजाले बनाएको सबै यो सबै अस्पतालहरू गणतन्त्रले बेचेर खायो। भिरकुटी मण्डल कारखाना, वीरगञ्ज सुपर मिल, जोरपुर चुरोट फ्याक्ट्री, गणतन्त्र आएर बनाएको यहाँ के छ देखाइदिनुहोस् न मलाई एउटा कुरो। यो बनायो भनेर चिल्ला गाडी चढेका छन् नेता जति चाहिँ के अरे उहाँ चिल्ला गाडी चढेर हिँडेका छन्, जनता जति 90 डिग्रीको खाडीमा गएका छन्। अरू देशका नेताले यान पठाउँछन् चन्द्रमामा, हाम्रो देशका नेताले जवान पठाउँछन् उसमा।
तपाईँले कराएर हामीलाई थर्काउनु खोजेको हो क्या? तपाईँको यो गेटअप हेरेर त डर लाग्दछ, एकदमै एकदमै भयङ्करै। यो जोरपाटीमा आएका छौँ र हामीसँग फ्रेममा देखिराख्नु भएको छ दुईजना कलाकारहरू हुनुहुन्छ। दुईजना हेर्दाखेरि फटाफटा जस्तो हुनुहुन्छ र एकदमै डरलाग्दो हुनुहुन्छ हेर्दाखेरि, बलात्कारी। यो अहिले जति पनि गलत कामहरू भइरहेको छ उहाँहरूले नै गरे हो कि जस्तो पनि लाग्छ उहाँहरूलाई हेर्दाखेरि। तर वास्तवमा भन्नुपर्दा उहाँहरूले चाहिँ आफ्नो चरित्र अभिनय जुन अभिनय गरेर चाहिँ चरित्र निभाएर चाहिँ आफ्नो कलालाई प्रस्तुत गरेर पस्किनुहुन्छ। र फ्रेममा देखिराख्नु भएको चाहिँ दाइ हुनुहुन्छ सुरेन्द्र खड्का। दाइ नमस्कार।
सर्वप्रथम नमस्कार, म कलाकार सुरेन्द्र खड्का। अब हाम्रो उहाँले भनिहाल्नु भएको छ होइन, अब के भन्नु, अब म अलिकति फ्रेमबाट बाहिर जाउँ कि भित्र आउँ जस्तो भयो होइन।
हेर्दै उहाँको अनुहार चाहिँ एकदमै गुन्डा जस्तो होइन।
आम दर्शकहरूलाई अब के कसरी अबका क्षणहरू पुरा गर्न सक्छु हेर्दै जाउँ। अब उहाँको कुराले भन्नु त मेरो फेसलाई, अब मेरो गेटअपलाई अन्य मुभीहरूमा देख्नुभयो, अब कतिपयमा सँगै पनि काम गर्ने मौका मिलेको थियो होइन। त्यसले गर्दाखेरि भन्नु होला आम दर्शकले हेर्दाखेरि चाहिँ म त्यस्तो छैन है।
र यता हुनुहुन्छ हाम्रो आदरणीय दाइ हुनुहुन्छ भोला भण्डारी दाइ। दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, एकदम सन्चो छु र टिका भैरव टिभी र चाहिँ मिडियाबाट मेरो समय दिनुभएको म सौभाग्य छु।
टिका भैरव टिभी।
मेरो मुरी मुरी धन्यवाद। यो पहिलो श्रेय त हाम्रो रेशम भाइलाई दिनुपर्छ। रेशम भाइले सबै गर्नु गराउनु भएको होइन। अनि त्यसपछि गएर चाहिँ म अब हाम्रो यो प्यारा देशवासीहरूलाई यो देशमा चाहिँ एउटा कलाकारलाई कलङ्क लगाउने षड्यन्त्र
तपाईँको नजर कोपट्टि चाहिँ तपाईँले पोइन्ट गरेर षड्यन्त्र तपाईँले पल्सातिर जानुभएको हो कि क्या हो?
हो। कलाकार भनेको देशका गहना हुन्, सम्पत्ति हुन्। यिनीहरूलाई फसाउने के षड्यन्त्र रचिएको छ। कलाकार भनेको देशको सम्पत्ति हो। जस्तो अप्ठ्यारो अवस्थामा पनि अस्ति चाहिँ के अरे हाम्रो यो के अरे भुइँचालो गयो, के अरे ऊ भयो मेलम्चीमा, त्यति बेला चन्दा उठाएर सबै गर्ने कलाकार। देशमा आन्दोलन आउँदा, भूकम्प आउँदा, भुइँचालो आउँदा, मरिमेट्दा, हैजा लाग्दा सब अवस्थामा कलाकार यो देशको सम्पत्ति कलाकार।
अनि त्यसपछि हाम्रो देशमा नेता छैनन् त?
नेता त भाँडमा गइगयो नि जनतासँग के अरे ल
कसरी भन्नुहुन्छ तपाईँले? ठ्याक्कै भन्नुहोस् न। तपाईँले भोट हाल्नु भएन हिजो अस्तिको दिनमा, त्यत्रो देशभरि भोट भयो, चुनाव भयो, तपाईँले नेता भाँडमा भन्नुहुन्छ।
होइन, मैले
भोलि तपाईँलाई सिधै आएर तपाईँलाई मानहानीको मुद्दा हाल्नु होला नेताजीमाथि।
हाल्नु परेको म बिहोर्छु। म बहिष्कारवादी, म केशवबहादुर विष्ट केन्द्रीय सदस्य हो। हाम्रो पार्टीले चाहिँ बहिष्कार गरेर चुनावमा म भाग लिइनँ। तिम्रो याद भन्ने सुटिङमा म चाहिँ के अरे इलाम बाथरतिर गएँ होइन। त्यहाँ गएर भोट म कसलाई दिनु कसलाई नदिनु, के अरे मलाई चाहिँ कसको गाडी चढ्नु कसको गाडी नचढ्नु, के अरे चाहिँ हामीले बहिष्कार गरिसकेपछि म राजावादी हो। मलाई कसैले लगेर फाँसी चढाउँछु चढाउँछु। राजालाई कलङ्क लगाइरहेछन्, राजालाई गल्ती देखाइरहेछन्, राजगद्दीबाट हटाएछन्, षड्यन्त्र रचाएर। यदि यिनीहरूको ताकत छ भने लगेर फाँसी चढाउनुपर्छ राजालाई, होइन भने राजालाई किन पन्छाइयो? यी सब देशका चाहिँ के अरे गणतन्त्रवादीहरू मिलेर।
भनेपछि तपाईँ राजावादी हुनुहुन्छ।
म एकदम राजावादी।
देशमा अब गणतन्त्र के नचाहिने हो त तपाईँको विचारमा?
गणतन्त्रले के गर्यो? राजाले बनाएको बाटो, राजाले बनाएको एयरपोर्ट, राजाले बनाएको सबै यो सबै अस्पतालहरू गणतन्त्रले बेचेर खायो। भिरकुटी मण्डल कारखाना, वीरगञ्ज सुपर मिल, जोरपुर चुरोट फ्याक्ट्री, गणतन्त्र आएर बनाएको यहाँ के छ देखाइदिनुहोस् न मलाई एउटा कुरो। यो बनायो भनेर चिल्ला गाडी चढेका छन् नेता जति चाहिँ के अरे उहाँ चिल्ला गाडी चढेर हिँडेका छन्, जनता जति 90 डिग्रीको खाडीमा गएका छन्। अरू देशका नेताले यान पठाउँछन् चन्द्रमामा, हाम्रो देशका नेताले जवान पठाउँछन् उसमा।
तपाईँले कराएर हामीलाई थर्काउनु खोजेको हो क्या? तपाईँको यो गेटअप हेरेर त डर लाग्दछ, एकदमै एकदमै भयङ्करै छ होइन। तपाईँले अब राजै चाहिन्छ ठोक्काका साथ भन्नुहुन्छ तपाईँले होइन, कसरी 100% दिनुहुन्छ?
एकदम चाहिन्छ। यो दुनियाँभरका के अरे चाहिँ उसले चाहिँ राजाले खानुभन्दा राजा एउटाले खाएर कहिले राजाले कहिले देश इतिहासमा छ?
यो बिचमा भाँडमैलो कसले गर्दा रहेछ ल भनिदिनुहोस्।
भाँडो भने यही नेताले गरेका हुन्।
नाम भन्नु पर्दा, नाम भन्नु पर्दा
नाम के सर्वविदित छ नि।
तपाईँ डराउनु भएको हो, नाम नभनेर डराउनु भयो नि।
म किन डराउनु? मैले के बिगारेको छु म डराउनु?
ल भनिदिनु नि त, नाम भनिदिनुहोस् न त। ल
यो सब गणतन्त्रवादीहरूको तर्फ हो, सबै एदेखि जेड एजे होल,
एकजनाको नाम तोकेर भन्नु पर्दा कसको भन्नुहुन्छ? भनेपछि एउटा पनि यहाँ दुधको धुला छैन कोही पनि।
कोही छैन।
अब म सुरन दाईतिर आएँ। तपाईँले त पलजीसँग त काम पनि गरिसक्नु भएको छ होइन, केही दिन अगाडि भनौँ न, केही महिना अगाडि होइन। कस्तो मान्छे हो उहाँ चाहिँ तपाईँको विचारमा पलजी चाहिँ?
होइन, हामी करिब दिनभरि मेरी बादशाहीको सुटिङमा थियौँ हामी, र हामी करिब दिनभरिसम्म भयौँ है क्या त। तर उहाँ दिनभरिले बिजी जस्तो के, एकदमै बिजी जस्तो, तर काम र काममा कस्तो लयन के। म धेरै लामो समय त उहाँसँग काम गर्ने मौका मिलेको छैन, तर मेरी बादशाहीमा हाम्रो एउटा त्यो प्रपोज जस्तै एउटा थियो कि हजुर, त्यसमा चाहिँ उहाँको भूमिका, हाम्रो नायिका पनि साथमै हुनुहुन्थ्यो।
हजुर, प्रपोजल भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ मेरी बादशाहीमा चाहिँ उहाँको पछिल्लो चलचित्र आउने क्रममा चाहिँ उहाँले प्रमोसनको लागि तपाईँको मेरी बादशाहीमा चाहिँ जानुभएको थियो होइन,
हजुर हजुर हजुर, त्यसको लागि गएको थियौँ र हामी त्यहाँ बसियो, खाइयो। उहाँकोले बोलेका शब्दहरू र उहाँले गर्न खोजेका कामहरू यस्तो उमेरमा पनि उहाँको एक्टिभिटीलाई मैले जुन निहालेर हेरेँ नि, म त्यो दिनभरि समय पाएँ क्या त्यो बेलामा।
निहाल्नु भएको थियो
मैले हाम्रो त सुटिङ अलिकति पछि नै लास्टमा आइपुग्यो, तर म त्यो क्षणमा चाहिँ पलको एक्टिभिटीलाई चाहिँ उहाँको विगतमा लामो समयदेखि कोरोनाले हामी जति पनि तपाईँ हामी पनि यसो बाहिर निक्ल्यो कोरोना छ लौनु मार्छ कि भन्ने डर थियो। हामी घरबाट तल आउनलाई पनि मास्कदेखि लिएर दुनियाँ दिवाना लाएर हामी बाहिर निक्लिरहेका थियौँ होइन।
सेफ्टीका साथमा,
सेफ्टी धेरै अप्नाएको थियो। त्यो बेलामा आफ्नो शरीरलाई भने त सबैको लागि प्यारो छ। उहाँको नि बुवा आमा हुनु सबैजना हुनुहुन्छ नि, हाम्रो मात्रै बुवा आमा होइन नि त, हाम्रा मात्रै आमा बुवाले हामीलाई मात्रै रक्षा गरेका छन् भनेर भन्न खोजे होइन। उहाँको बुवा मम्मीले पनि उहाँको मेरो छोरालाई यस्तो होला कि भने नि हरेक डर प्रयास थियो होला। तर पनि यसलाई सबै कुरालाई तल हालेर विगतमा उहाँले गर्नुभएको भूमिका र उहाँले गर्नुभएको त्याग तपस्या, त्यो एक एउटा बोरा एक एउटा चामल सबैको घर दैलोमा पुऱ्याएर ग्यासको सिलिन्डरदेखि लगायत ओखती अब सबै कुरा खाने अझ विभिन्न परिवारको लागि त उहाँले यस्तो एक्टिभिटी देखाउनु भएको।
ग्यासको सिलिन्डर, उसमा
अब सञ्चारकर्मी मिडियाकर्मी भाइहरू अरू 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 उहाँहरूले पनि धेरै यो कुरालाई देखाएर युट्युबमा त टन्नै नै छ। तर पनि अब यस्तो साहसी व्यक्ति होइन, अब आम दर्शकलाई इन्टरटेनमेन्ट त छँदैछ, जति पनि उहाँको मुभी नहेरेका, गाना नहेरेका र विकट जिल्लामा गएर पनि उहाँले त्यतिको एक्टिभिटी जुन देखाउनु भयो र म स्वयं उहाँसँग नै दिनभरि बस्ने मौका जो मिल्यो मलाई होइन, त्यसको लागि चाहिँ म उहाँलाई धेरै नै मिस गर्छु। र अहिलेका यो विभिन्न कुराहरू, राजनीतिक कुरादेखि लिएर अब अन्य कुराहरूले उहाँलाई जति पनि समेटेका छ होइन, सत्य तथ्य के कस्तो हो भन्ने कुरा त अब अहिले हामीले जति नै कुरा गरे पनि राज्यको लागि कानुनभन्दा माथि हामी छैनौँ। अब कानुनको प्रतीक्षामा हामी छौँ होइन। उहाँलाई सही सत्य कानुन लागोस् र सही सत्य न्याय होस् होइन। जस्तै अघि हामीले अघिल्लो र कतिपय इन्टरभ्यूमाहरूमा पनि हाम्रो पलको बारेमा जसले पनि कसैलाई पनि तपाईँ मलाई नसोच्नुहोस् होइन, म त एउटा स्वयं काम गरे उहाँसँग काम गरेको हुनाले यसले चाहिँ अलि पललाई सपोर्ट गर्यो र पल पक्ष हो कि भनेर भन्नु होला। त्यो मेरो उसबाट मैले भन्न खोजेँ होइन, मैले निस्वार्थ भावनाले उहाँको एक्टिभिटी र उहाँले हिजो गर्नुभएका भूमिकाहरू त आम दर्शकमाझ त आइ नै सकेका छ होइन। र मैले गरेका कुराहरू र उहाँले दिएका सुझावहरू हाम्रो अलिकति अन्तर्क्रिया पनि अलिकति समय बस्यो, गफगाफ भयो।